काठमाडौँको असन गल्लीभित्रको एउटा पुरानो घाम नलाग्ने तर चिटिक्क परेको दुई कोठे डेरामा सीता र रमेशको सानो संसार अडेको थियो। भित्ताको रङ खुइलिएर इट्टा देखिन थाले पनि त्यो घरमा माया र हाँसोको कुनै कमी थिएन। रमेश एउटा सानो सरकारी कार्यालयमा खरदार थिए। उनको मासिक तलब थोरै भए पनि सीताको सुझबुझ र गृहस्थी चलाउने जादुई कलाले घरमा कहिले नुन तेलको अभाव महसुस हुन दिएको थिएन। विवाहको 3 वर्षको लामो प्रतीक्षापछि उनीहरूको आँगनमा खुसीको पाइला पर्यो। छोरा सुशान्तको जन्म भयो। छोराको जन्मसँगै सीताको जीवनले एउटा पूर्णता पाएको थियो। सुशान्तको तोते बोली र बामे सरेको दृश्यले उनीहरूको दिनभरिको सबै दुःख भुलाउने गर्थ्यो। उनको दिनभरिको थकान सुशान्तको एउटा सानो मुस्कानले क्षणभरमै उडाइदिन्थ्यो। रमेशले प्राय आफ्नो पाइन्टको खल्तीमा एउटा सुन्तला वा सानो चक्लेट लुगाएर ल्याउँथे। ए सीता, हेर त, यसको नाक त ठ्याक्कै तिम्रो जस्तै चुच्चो छ त, तर निधार र हाँसो भने चाहिँ मेरै जस्तो हो। यो पछि गएर ठुलो हाकिम बन्छ। रमेश छोरालाई हावामा उफार्दै भन्थे। सीता मुसुक्क हाँस्दै भान्साबाट मट्टीतेलको स्टोभमा उमालेको अलैँची हालेको चिया ल्याएर दिन्थिन्।
हो, सबै हजुरको जस्तै छ, अब मक्ख परेर चिया पिउनुस्।
सीता जिस्किन्थिन्। सुशान्त भर्खरै 2 वर्षको हुँदै थियो। तोते बोली बोल्न र भित्ता समातेर हिँड्न थालेको थियो। अब अर्को सन्तानको बारेमा सोच्ने कि भन्ने कुरा चल्दा रमेश भन्थे,
होइन सीता, यसैलाई धेरै पढाउँ बरु, ठुलो मान्छे बनाऊ, हामी जस्तो दुःख यसले चाहिँ कहिले भोग्न नपरोस्।
तर नियतिलाई यो गरिबको सानो झुपडीमा छाएको खुसी सायद बिझायो। एक मङ्सिरको चिसो साँझ रमेश अफिसबाट घर फर्किने क्रममै बाटोमै ढले। सीता भान्सामा रमेशलाई मनपर्ने आलु तामाको तरकारी पकाउँदै थिइन्। त्यही बेला अस्पतालबाट फोन आयो। सीताको हातबाट डाडु खसेर भुइँमा बज्रियो। अस्पताल पुर्याउँदा पुर्याउँदै डाक्टरले उनलाई मृत घोषित गरिदिए। कारण थियो अचानक भएको कडा हृदयघात। जम्मा 24 वर्षको कलिलो उमेरमा सीताको सिउँदोको सिन्दुर पुछियो। पशुपतिको आर्यघाटमा रमेशको सेतो कात्रोमा बेरिएको शरीर चितामा राख्दा सीता रुन पनि सकेकै थिएनन्। उनका आँखा रसाएका थिएनन्, बरु डरलाग्दो शून्यताले भरिएका थिए। छिमेकीहरू कानेखुसी गर्दै थिए,
बिचारी कलिलो उमेरमै विधवा भए, अब यो सानो दुधे बालकलाई कसरी पो पाल्छे होली खोइ।
सुशान्त भने केही नबुझेर आमाको पछ्यौरी तान्दै चितातिर देखाउँदै
बाबा निनी
भनेर सोधिरहेको थियो। मानिसहरूको भिड, जल्दै गरेको चिताको गन्ध र रुवाबासीको बीचमा सीताले छोरालाई छातीमा जोडले टाँसिन्। त्यो दिन उनले आफ्नो टुट्न लागेको मनलाई फलाम जस्तै कडा बनाइन्। अब उनको जिउने एउटै मात्र सहारा, एउटै मात्र लक्ष्य र एउटै मात्र ब्रह्माण्ड थियो, सुशान्त। रमेशको मृत्युपछि सीताको जीवनमा दुःखको पहाडै खस्यो। पेन्सन बापत आउने थोरै रकमले घर भाडा, रासन र छोराको बोर्डिङ स्कुलको फी तिर्न सम्भवै थिएन। समाजका कतिपय मानिसले दोस्रो बिहे गर्न सल्लाह दिए त कतिले छोरालाई सरकारी स्कुलमा हाल्न भने, तर सीताले हार मानिनन्। उनले आफ्नो बिहेको 1 तोला सुनको सिक्री बेचेर एउटा पुरानो सिलाइ मेसिन किनिन् र छिमेकीका लुगा सिलाउन थालिन्। बिहान 4 बजे उठ्ने, घरधन्दा गर्ने, छोरालाई तयार गरेर स्कुल पठाउने र बिहान 10 बजेदेखि रातिको 11 बजेसम्म मेसिनको पाइडल घुमाउने उनको दैनिकी बन्यो। सियोले औँला छेडेर रगत बग्दा पनि उनी मेसिन रोक्दिनथिन्। त्यही रगतमाथि उनको पुरानो कपडा बाँधेर फेरि पाइडल चलाउँथिन्। जाडो महिनामा भुइँको चिसोले खुट्टा सुन्निएर रातो हुँदा पनि उनको मेसिन चलिरहन्थ्यो। कति रात यस्ता हुन्थे जहाँ सीता आफू आधा पेट खाएर वा नुन पानीसँग चिउरा खाएर छोराको भागमा मासु या अन्डा लुकाएर राखिदिन्थिन्।
आमा, हजुर किन नखाने? हजुरको थालमा किन सधैँ तरकारीको झोल मात्रै हुन्छ?
7 वर्षको सुशान्तले सोद्धा सीता निधार मुसार्दै भन्थिन्,
मैले भान्सामा पकाइन्जेल अघि नै खाइसकेँ बाबु, त खान, त धेरै खाएर ठुलो मान्छे बन्नुपर्छ, तेरो बाबाको सपना पुरा गर्नुपर्छ।
सुशान्त सानैदेखि निकै समझदार थियो। आमाले मेसिन चलाउँदा ऊ छेउमै भुइँमा गुन्द्री ओछ्याएर सानो टुकी बत्तीको उज्यालोमा होमवर्क गर्थ्यो। दसैँ आउँदा अरू केटाकेटी नयाँ लुगामा सजिँदा सुशान्त कहिले जिद्दी गर्दैनथ्यो। उसलाई थाहा थियो आमाको पुरानो चप्पल फाटेर सियोले उनेर लगाउनु पर्ने अवस्थामा छ।
एक दिन सुशान्तले आफ्नो माटोको खुत्रुके फुटाएर त्यहाँ जम्मा भएका सिक्का र नोट मिलाएर जम्मा भएको 300 रुपैयाँ सीताको हातमा राखिदिँदै भन्यो,
आमा, यो पैसाले हजुरलाई बजारबाट नयाँ चप्पल र बाक्लो सल किन्नु ल। मेरो स्कुलको फी त अर्को महिना तिरे पनि हुन्छ। म ठुलो भएपछि त हजुरलाई सुनको चुरा नै लगाइदिन्छु।
छोराको त्यो कलिलो हात र परिपक्व कुरा सुनेर सीता मेसिनमा टाउको राखेर भक्कानेर रोइन्। उनको लागि सुशान्त छोरा मात्र थिएन, उनको साथी, पति, अभिभावक सबै थोक थियो। यो निष्ठुरी संसारमा सीताको कोही थियो भने त्यो केवल सुशान्त थियो। समयको नदी आफ्नै गतिमा बग्दै गयो। मेसिन चलाउँदा चलाउँदै सीताको आँखा वरपर चाउरी पर्न थाले। दृष्टि कमजोर भएर बाक्लो चस्मा लगाउन पर्ने भयो र कपालमा सेतो रङ देखिन थाल्यो। तर उनको अनुहारमा एउटा गजबको सन्तुष्टि थियो, किनकि सुशान्तले कहिले आमाको शिर झुक्न दिएन। सुशान्त राति ढिलासम्म सानो चिमको उज्यालोमा बसेर पढ्थ्यो। उसको मेहनत खेर गएन। उसले छात्रवृत्तिमा इन्जिनियरिङमा नाम निकाल्यो र कलेज टप गरेर पास पनि गर्यो। कलेज सकिने बित्तिकै एउटा राम्रो बहुराष्ट्रिय कम्पनीमा उसले आकर्षक तलबसहितको जागिर पायो। इन्टरभ्यूमा जाँदा उसले आमाले सिलाइदिएको पुरानो तर सफा सर्ट लगाएर गएको थियो। पहिलो महिनाको तलब आएको दिन सुशान्त साथीहरूसँग रमाइलो गर्न गएन, सिधै दौडिएर घर आयो। उसले एउटा राम्रो रातो बनारसी साडी र आमालाई मनपर्ने लालमोहन लिएर आएको थियो। सीताको हातमा तलबको खाम राख्दै उसले भन्यो,
आमा, यो मेरो पहिलो कमाई। आजदेखि यो सिलाइ मेसिनलाई मैले ताल्चा मारिदिएँ। अब हजुरले कहिले काम गर्नु पर्दैन। अब हजुरले राज गरेर बस्ने हो। हजुरले मेरो लागि आफ्नो जवानी, रहर र खुसी सबै त्याग्नुभयो। अब पालो मेरो।
सीताले त्यो खामलाई निधारमा छोइन् र आँसु झारिन्। आज रमेश भएको भए छाती फुलाएर हिँड्थे होला। आमा छोराको सम्बन्ध यति घनिष्ठ थियो कि सुशान्त अफिसबाट नफर्किएसम्म सीता भोकै बस्थिन्। अफिसमा दिनभरि के के भयो, म्यानेजरले के भन्यो, कुन साथीले कस्तो जिस्क्यायो, सुशान्तले बेलुका आमाको काखमा टाउको राखेर सबथोक भन्थ्यो। कतिपय रातहरूमा सुशान्तले आमाको सियोले घोचेर ठेला उठेको हात मुसार्दै भन्थ्यो,
आमा, मैले तपाईँको यो हातको ठेला कहिले बिर्सिने छैन।
सीतालाई लाग्थ्यो उनको जिन्दगीको लामो औँसीको रात सकिएर बल्ल पूर्णिमा उदाएको छ। उनीहरूको सानो घरमा खुसी अटाएकै थिएन। सुशान्त 28 वर्षको भयो। सीतालाई अब घरमा एउटा छोरीको कमी महसुस हुन थाल्यो। सुशान्त दिनभरि अफिसमा हुँदा सीतालाई एक्लोपनले सताउँथ्यो।
बाबु, अब एउटा बुहारी ल्याउन पाए मेरो पनि त हात पाउ बिसाउने थियो होला। घर पनि उज्यालो हुन्थ्यो। म बिरामी पर्दा तातो पानी दिने त कोही त हुन्थ्यो कमसेकम।
सीताले बेला बेला जिस्काउँदै भन्न थालिन्। एक दिन सुशान्तले लजाउँदै अफिसमै सँगै काम गर्ने अञ्जलीसँग आफ्नो मन मिलेको कुरा आमालाई सुनायो। सीताले अञ्जलीलाई भेट्न घरमै बोलाइन्। अञ्जली एउटा पढेलेखेकी, समझदार, मिठो बोल्ने र आधुनिक विचार भएकी केटी थिइन्। उनले पहिलो भेटमै सीतालाई अत्यन्तै सम्मानको साथ निहुरेर ढोग्दै आमा भनेर सम्बोधन गरिन्। उनको सरल स्वभाव र आदर देखेर सीताको मन पग्लियो। उनले सहर्ष स्वीकारिन्। आफूसँग भएको अलिकति बचतले सीताले बुहारीको लागि सुनको तिलहरी बनाइदिन्। नेपाली परम्परा अनुसार धुमधामसँग सुशान्त र अञ्जलीको विवाह भयो। घरमा रातो घुम्टो ओढेर दुलै भित्रिँदा सीताले रमेशको तस्बिर अगाडि दियो बाल्दै भनिन्,
हेर्नुहोस् त तपाईँले छोडेर गएको हाम्रो संसारमा आज लक्ष्मी भित्रिन्।
उनले अञ्जलीलाई बुहारी होइन, आफ्नै छोरी जस्तै व्यवहार गरिन्। सुरुवाती दिनहरू निकै सुन्दर थिए। बिहान अञ्जलीले उठेर मिठो चिया बनाएर आमालाई ओछ्यानमा दिन्थिन्। बेलुका सुशान्त र अञ्जली मिलेर भान्सामा सघाउँथे। कहिलेकाहीँ तिनैजना बसेर पुरानो एल्बम हेर्दै हाँस्ने गर्थे। अञ्जलीले छुट्टीको दिन सीताको कपालमा तेल लगाइदिन्थिन्। सुशान्त पनि आमा र श्रीमती दुवैको उत्तिकै ख्याल गर्थ्यो। सीतालाई लाग्यो उनको सानो परिवार अब झन पूर्ण भएको छ। यो घरमा अब कहिले रुवाबासी हुने छैन। विवाहको करिब 1.5 वर्षपछि बिस्तारै घरको माहौल परिवर्तन हुन थाल्यो। यो परिवर्तन कुनै झैझगडा, सासु बुहारीको किचलो वा रिसिबीको कारणले थिएन। यो त केवल व्यस्तता, आधुनिक जीवनशैली र बढ्दो महत्वाकांक्षाले खडा गरेको नदेखिने पर्खाल थियो। सुशान्तको अफिसमा म्यानेजरको पदमा प्रमोसन भयो, जसले गर्दा उसको तलब त बढ्यो, तर सँगसँगै जिम्मेवारी र मानसिक तनाव पनि दोब्बर भयो। अञ्जली पनि कर्पोरेट क्षेत्रमा काम गर्थिन्। उनको पनि आफ्नै टार्गेट, डेडलाइन र मिटिङहरू हुन्थे।
दुवैजनाको फोन हर हमेसा बजिरहन्थ्यो। घरमा पनि उनीहरू अफिसकै कुरा गर्थे। पहिले अफिसबाट आउने बित्तिकै आमासँग गफ गर्ने सुशान्त अब राति 8-9 बजीतिर थाकेर आउँथ्यो।
आमा, म फ्रेस भएर आउँछु ल, मिटिङले टाउको फुट्ला जस्तै भएको छ भने
भन्दै ऊ सिधै कोठामा पस्थ्यो। खाना खाने बेलामा उसको अगाडि ल्यापटप खुल्ला हुन्थ्यो। अञ्जली पनि कामको प्रेसरले थाकेर ल्यापटपमै आँखा गाडेर खाना खान्थिन्। बिदाको दिन शनिबार सुशान्त र अञ्जली आफ्नो प्राइभेसी खोज्थे। हप्ताभरिको थकान मेटाउन कहिले साथीहरूसँग रेस्टुरेन्ट जान्थे त कहिले फिल्म हेर्न जान्थे।
आमा, हामी आज साथीहरूसँग खाना बाहिरै खान्छौँ है, हजुर खाएर सुत्नु होला है, टिभी हेर्नु होला है,
सुशान्तले ढोकाबाट जुत्ता लगाउँदै भन्थ्यो। सीता एक्लै भान्सामा बसेर चिसो खाना खान्थिन्। उनलाई अञ्जलीप्रति कुनै गुनासै थिएन, किनकि अञ्जलीले कहिले नराम्रो व्यवहार गरेकै थिएनन्। तर सीतालाई भित्रभित्रै एउटा कुराले सियोले जस्तै घोच्न थाल्यो।
मेरो छोरा, जसको संसार म मात्रै थिएँ, आज उसलाई मसँग 5 मिनट बसेर कुरा गर्ने पनि फुर्सद पनि छैन।
सीता दिनभरि घरमा एक्लै हुन्थिन्। घडीको टिकटिक आवाज सुनेर दिन काट्थिन्। बेलुका छोरा आउँछ र सानैमै जस्तो दिनभरिका कुरा गरौँला भनेर पर्खिन्थिन्। तर छोरा आफ्नो श्रीमती, करियर र मोबाइलको स्क्रिनमा व्यस्त हुन थालेको थियो। उनीहरू सँगै बसेर कुरा गर्दा पनि सीतालाई नबुझ्ने अङ्ग्रेजी शब्द र अफिसका कुरा हुन्थ्यो। आमा र छोरा एउटै छतमुनि थिए, तर उनीहरूबीच हजारौं माइलको नदेखिने दूरी बढिसकेको थियो। सीताको कोठाको ढोका सधैँ खुल्ला हुन्थ्यो, तर सुशान्तको कोठाको ढोका प्राय बन्द रहन थाल्यो। छोरा बुहारीलाई डिस्टर्ब नहोस् भनेर उनी प्राय आफ्नो कोठामा चुपचाप बस्थिन्। सुशान्त र अञ्जलीको जीवनमा एउटा नयाँ खुसी थपियो। उनीहरूको छोरा जन्मियो, आरव। घरमा सानो बच्चाको रुवाईले पुनः एकपटक रौनक ल्यायो। सीता निकै खुसी थिइन्। उनले नातिलाई आफ्नो काखमा खेलाउन पाउँदा फेरि आफ्नो जवानी र रमेशलाई सम्झिन्। उनले पुराना लोरीहरू गाएर नातिलाई सुताउन खोज्थिन्, तर बच्चाको जन्मसँगै सुशान्तको काँधमा जिम्मेवारीको भारी 10 गुणा बढ्यो। एकातिर अफिसको प्रेसर, अर्कोतिर राति बच्चा रोएर सुत्न नपाउने अवस्था। सुत्केरी बिदापछि अञ्जली अफिस फर्किन्। सीताले बच्चा हेर्न सघाउँथिन्, तर आधुनिक तरिकाले बच्चा हुर्काउने अञ्जलीको नियम र सीताको पुरानो शैलीबाट बेला बेला मौन युद्ध चल्थ्यो।
आमा, यसलाई गाईको दुध नदिनु न प्लिज, डाक्टरले फर्मुला मिल्क मात्र दिनु भनेको छ। अनि यो तोरीको तेलले मालिस गर्दा बच्चा कालो हुन्छ भन्छन्, यो लोसन लगाइदिनुहोस् न है। अनि सुताउने बेलामा त्यो मोबाइलमा चाहिँ व्हाइट नोइज बजाइदिनु।
अञ्जलीले हतार हतार अफिस जाँदै भन्थिन्। सीता चुप लाग्थिन्। उनले आफ्नो छोरालाई त्यही तेल र दुधले हुर्काएकी थिइन्। तर अहिले समय बदलिएको थियो। उनी आफ्नो अनुभवलाई भित्र घुटुक्क निल्थिन्। सुशान्त झन् बीचमा पर्दै गयो। निन्द्रा नपुगेर र कामको तनावले ऊ साना साना कुरामा चिडचिडा हुन थाल्यो। एक वर्षा भइरहेको चिसो साँझ सीताले सुशान्तलाई आफ्नो घुँडा दुखेको कुरा बताउन खोज्दै थिइन्।
बाबु, आजकल त यो देब्रे घुँडा असाध्यै दुख्न थाल्यो, पानी पर्दा त झन् साह्रो हुँदो रहेछ, भर्याङ उक्लिने गाह्रो भयो भने।
सुशान्तले ल्यापटपमा आँखा गाड्दै निधार खुम्च्याएर झर्को मानेर भन्यो,
आमा प्लिज है, म एउटा एकदमै इम्पोर्टेन्ट रिपोर्ट बनाउँदैछु, भोलि बिहानै मेरो प्रेजेन्टेसन छ, उता आएर पनि रोइरहेछ, अञ्जली पनि थाकेको छ, हजुर चाहिँ फेरि सानो सानो कुरा कति भन्नुहुन्छ के, दुखेको छ भने त्यही दराजमा बाम छ त, लगाउनुहोस् त, भोलि समय मिल्यो भने क्लिनिक जाउँला बरु।
सीताको मुटु चसक्क भयो। यो त्यही छोरा थियो जसलाई सानोमा आमाले खोक्दा मात्रै पनि निन्द्रा लाग्दैन थियो। उनले केही बोलिनन्, चुपचाप आफ्नो कोठामा गइन्। अँध्यारोमै आफैले घुँडामा बाम दलिन् र ढोका लगाइन्। उनलाई लाग्यो अब उनी पनि यो घरको एउटा अनावश्यक बोझ मात्र भएकी छिन्, जसको दुखाइले अब छोरालाई असर गर्दैन, बरु झर्को लाग्छ। सीताको 60औं जन्मदिनको दिन थियो। सुशान्तले सधैँ आमाको जन्मदिनमा बिहानै उठेर ढोग्ने, मन्दिर लगेर जाने र बेलुका मिठो खाना बनाएर खुवाउने गर्थ्यो। 60 वर्ष पुग्नु भनेको जीवनको एउटा ठूलो खुड्किलो थियो। सीता बिहान सबेरै उठिन्, नुहाइन्, बाकसमा राखेको रमेशले किनिदिएको पुरानो तर सफा साडी लगाइन् र पूजा गरेर छोराको बाटो हेरेर बसिन्। तर यसपालि अफिसमा इयर इन्ड अडिट चलिरहेको थियो। बिहान सुशान्त हतार हतार अनुहार बिगार्दै निस्क्यो। अञ्जली पनि आरवलाई डेकेयरमा छोड्ने हतारमा थिइन्। दुवैले सीतालाई ह्याप्पी बर्थडे भन्नै बिर्से। सीताले आफ्नो मन बुझाइन्,
बिहानको कामको हतार भएर होला, बेलुका आएर पक्कै सम्झिन्छन्, सायद मलाई सरप्राइज पो दिन्छन् कि।
उनले दिउँसो आफ्नो हातले सुशान्तलाई सबैभन्दा मनपर्ने काजु र किसमिस हालेको खिर पुरी र पनिरको तरकारी र आलुको अचार बनाइन्। पुराना दिनहरू सम्झिँदै उनी भान्सामा मुस्कुराइरहेकी थिइन्। रातको 9 बज्यो, 10 बज्यो, 10:30 बजे ढोका खुल्यो। सुशान्त र अञ्जली अत्यन्तै थकित मुद्रामा घर आए। आरब अगाडि निधाएको थियो। अञ्जलीले उसलाई सुताउन लगिन्।
आमा, हामीले मिटिङपछि बाहिरै खायौँ। हजुरले खानुभयो नि? म त एकदमै थाकेको छु, सुत्छु है।
यति भनेर सुशान्त आफ्नो कोठातिर लाग्यो। उसले आमाले बनाएको मिष्टान्न भोजनको सुगन्ध समेत चालै पाएन। सीता भान्सामा गइन्। अगेनामाथि राखिएको चिसिएको खिरको बटुको हेर्दै उनी धुरुधुरु रोइन्। यो आँसु जन्मदिन बिर्सिएकोमा थिएन। यो आँसु आफू पूर्ण रूपमा अस्तित्वविहीन र बेवास्ता परेको महसुस गरेर आएको थियो। उनले आफ्नो कोठामा गएर रमेशको फोटो अगाडि सुक्क सुक्क गर्दै भनिन्,
तपाईँले मलाई बीच बाटोमा एक्लै छोडेर जानुभयो। तपाईँ गएपछि मैले कहिले आफ्नो लागि बाँचिनँ। मेरो जवानी मेसिनको पाइडलसँगै घोटियो। मैले मेरो छोरालाई नै मैले सिङ्गो संसार माने, तर आज ऊ आफ्नै दुनियाँमा यति मग्न छ कि म कहाँ छु, कस्तो छु भनेर फर्केर हेर्न समेत फुर्सद पनि उसलाई छैन। मान्छेहरू ठिकै भन्दा रहेछन् रमेश, बिहेपछि साँच्चीकै छोराहरू पराई हुँदो रहेछन्। आफ्नै रगत पनि समयसँगै बिरानो हुँदो रहेछ। एउटै आमाले छोरालाई जन्म दिन्छे, तर समयले त्यही छोरालाई आमाबाट खोसेर लैजाँदो रहेछ। म त अहिले यो घरको निशुल्क कामदार र नाति हेर्ने आया मात्र भएको छु।
यो रात सीताले सुशान्तलाई मानसिक रूपमा आफूबाट निकै टाढा, धेरै टाढा भएको महसुस गरिन्। उनको मनमा जमेको वर्षौंको मौनता र पीडा आज आँसु बनेर पोखिएको थियो। भोलिपल्ट शनिबार थियो। बिहान सुशान्त निकै ढिलो उठ्यो। हप्ताभरिको निन्द्रा पुर्याएर ऊ आँखा मिच्दै चिया खोज्दै भान्सामा गयो। सधैँ यो बेला भान्सामा हुने आमा आज त्यहाँ थिएनन्। ऊ आमाको कोठामा गयो। सीता ओछ्यानमै पल्टिरहेकी थिइन्। उनका आँखा सुन्निएर राता भएका थिए। अनुहार मलिन र भाव शून्य थियो। अचानक सुशान्तको आँखा भित्तामा झुन्डाइएको पात्रोमा गयो। हिजोको मितिमा रातो डटपेनले गोला घेरा लगाइएको थियो। सुशान्तको मुटु एकछिन ढ्याङ्ग्रो बजे जस्तै बज्यो। उसलाई चिसो पसिना आयो। हिजो आमाको 60औं जन्मदिन थियो, तर उसले पुरै बिर्सियो। भान्सामा गएर हेर्दा छोपेर राखेको नखाएको खिर र पुरी देखेपछि उसलाई झनै ठुलो झड्का लाग्यो। ऊ दौडिँदै आमाको ओछ्यानमा गयो। भुइँमा घुँडा टेकेर आमाको हात समात्दै कापेको स्वरमा भन्यो,
आमा, मलाई माफ गरिदिनुहोस्। म कस्तो पापी भएछु, कस्तो स्वार्थी छोरा। मैले हजुरको यति ठुलो जन्मदिन नै बिर्सेँ। म त मर्न लायकको छु आमा।
सीताले बिस्तारै आफ्नो हात तानिन्। कुनै रिस बिना एकदमै शान्त र विक्षिप्त स्वरमा भनिन्,
केही छैन बाबु, तैँले बिर्सिस्, समयले बिर्स्यो। मलाई दुःख जन्मदिन बिर्सिएकोमा होइन। म त हिजो राति पनि बाँचेकै थिएँ, आज पनि बाँचेकै छु। तर मलाई दुःख यो कुरामा छ कि हिजो राति मैले मेरो छोरा गुमाएँ।
सुशान्त स्तब्ध भयो। सीताले थपिन्,
मलाई खाना लाउनको कुनै कमी छैन बाबु। अञ्जलीले पनि मलाई राम्रै गरेकी छ। तर बाबु, त मसँग बसेर कुरा नगरेको, सँगै बसेर नहाँसेको महिनौ भइसक्यो। म दिनभरि यही भित्ताहरूसँग कुरा गर्छु। साँझ त आउँछस् कि भनेर ढोका हेर्छु, तर त आउँछस् र ल्यापटपमै हराउँछस्। मलाई लाग्छ म घरको एउटा पुरानो फर्निचर जस्तो भएको छु, जसलाई फाल्न पनि सकिँदैन, जसको कुनै काम पनि छैन। म केवल तिमीहरूको घर कुरिदिने पाले मात्र भएको छु।
सुशान्त अब आफूलाई सम्हाल्नै सकेन। ऊ आमाको काखमा टाउको राखेर सानो बच्चा जस्तै भक्कानेर रुन थाल्यो।
आमा, हजुरले यस्तो कसरी सोच्न सक्नुभयो? मैले हजुरलाई टाढा गरेको होइन आमा, म आफै भित्रभित्र सकिरहेको छु।
सुशान्तले आँसु पुछ्दै वर्षौंदेखि मनमा गुम्साएको आफ्नो यथार्थ खोल्यो।
आमा, म नराम्रो छोरा होइन। म त केवल एउटा राम्रो छोरा, राम्रो श्रीमान र राम्रो बाबु बन्ने दौडमा सास फेर्न नसक्ने गरी थाकेको छु। अफिसमा टार्गेट नपुगेर सधैँ जागिर जाने डर हुन्छ। यो घर किन्दा लिएको बैङ्कको इएमआई पनि तिर्नु छ। आरबको स्कुलको महँगो फिस छ। म बिहान उठ्दादेखि नै राति सुत्दासम्म केवल पैसा कसरी म्यानेज गर्ने र परिवारलाई कसरी खुसी राख्ने भन्ने मात्र सोच्छु। मलाई अञ्जलीसँग पनि राम्रोसँग बोल्ने फुर्सदै छैन आमा।
सुशान्तले सुक्क सुक्क गर्दै थप्यो,
मलाई लाग्थ्यो हजुरले मलाई बुझ्नुहुन्छ। हजुरले दुःख गरेर सिलाइ मेसिन चलाएर मलाई हुर्काउनु भयो। म चाहन्थेँ हजुरलाई अब कुनै दुःख नहोस्। मैले हजुरलाई सुख दिनको लागि नै यति धेरै खटेको हुँ। तर यो घर चलाउन, सबैलाई खुसी राख्न खोज्दा म आफै एक्लो भएको छु आमा। मैले हजुरलाई व्यवस्था गरेको होइन, म त आफ्नो काँधको भारीले थेचिएर उठ्न नसक्ने भएको छु। म त डिप्रेसनको सङ्घारमा छु आमा। मलाई आफैलाई यो चक्रव्यूहबाट कसरी निस्किने थाहा नै छैन।
ढोका बाहिर उभिएकी अञ्जलले पनि यो सब सुनिरहेकी थिइन्। उनी भित्र आइन् र आमाको खुट्टा छुँदै रोइन्।
आमा, उहाँले ठिक भन्नुभयो। हामीले घर र करियरको ब्यालेन्स मिलाउन सकेनौँ। म पनि अफिसमा राम्रो इम्प्लोइ, घरमा राम्रो बुहारी र आरबको राम्रो आमा बन्ने प्रयासमा यति पेलिएको छु कि मैले घरभित्रको सम्बन्धलाई समय नै दिन भुलेछु। मलाई लाग्थ्यो मैले पैसा कमाएर घरमा ल्याएँ भने सबै खुसी हुन्छन्, तर मैले समय ल्याउन बिर्सेँ। हामीलाई माफ गरिदिनुहोस् आमा, हामी साँच्चीकै हराएका थियौँ। हामीले हजुरको मौनता बुझ्नै सकेनौँ।
सीताको मनमा अचानक एउटा बिजुली चम्कियो। उनले सोचिन्,
हो त, जसरी रमेश बितेपछि मैले सुशान्तलाई हुर्काउन दिनरात नभनी काम गरेँ, त्यति बेला मैले पनि त आफ्ना आमा बुवालाई भेट्न र समय दिन सकेकै थिएन नि। मेरा छोरा पनि त अहिले त्यही सङ्घर्षको मैदानमा छ। ऊ पराई भएको होइन रहेछ, ऊ त मेरो रमेश जस्तै परिवार पाल्ने जिम्मेवारीले थिचिएको पो रहेछ।
सीताले बल्ल बुझिन् कि उनको छोरा बदलिएको छैन, केवल उसको काँधको जिम्मेवारी बदलिएको हो। समस्या नियतमा थिएन, परिस्थितिलाई सन्तुलन गर्न नसक्नुमा थियो। पुस्तान्तरणको यो खाडलमा मौनताले भ्रम पैदा गरेको थियो। सीताले ओछ्यानबाट उठेर सुशान्त र अञ्जलीको दुवैको टाउको मुसारिन् र छातीमा टाँसिन्।
नरौ बाबु नरौ, ए मेरी छोरी तिमी पनि नरौ त। मैले नै कुरा नबुझेको रहेछु। त त मेरो त्यही सानो सुशान्त नै होस् जसले मेरो चप्पल किन्न खुत्रुके फुटाएको थियो। परिवार चलाउन कति गाह्रो हुन्छ, मैले भन्दा कसले बढी जानेको छ र यो कुरा। तर बाबु, सम्बन्धहरूमा मौनता आउन दिनुहुन्न। घरभित्रको संसार बाहिरको पैसाभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। अबदेखि जे जस्तो समस्या परे पनि मनमा गुम्साएर नराख्नु, मलाई भन्नु। हामी परिवार हौँ, हामी मिलेर समाधान गरौँला।
त्यो दिन सुशान्त र अञ्जलले एउटा सङ्कल्प गरे, जीवनमा जतिसुकै व्यस्तता भए पनि पैसा र करियरको दौडमा परिवारलाई पछाडि नछोड्ने। सुशान्तले अफिसको काम अफिसमै छोड्ने निर्णय गर्यो। घरमा आइसकेपछि ल्यापटप नखोल्ने र डिनर टेबलमा मोबाइल नल्याउने नियम अञ्जलले बनाइन्। केही दिन पछिको कुरा हो। बाहिर हल्का जाडो थियो र हुस्सु लागेको थियो। सुशान्त बिहानै उठ्यो, भान्सामा गयो र आफैले अदुवा र अलैँची हालेर 2 कप मिठो चिया बनायो। ऊ चिया लिएर आमाको कोठामा गयो।
आमा, गुड मर्निङ। ल उठ्नुहोस् त, आजदेखि बिहानको चिया हजुर र मसँगै खाने, अनि कम्तीमा आधा घन्टा सानैमा जस्तो गफ गर्नुपर्छ है।
सीताको अनुहारमा वर्षौँ पहिले जस्तै चमक फर्कियो। उनले चियाको कप लिँदै छोराको अनुहारमा हेरिन्। त्यही बेला भान्साबाट अञ्जली आरबलाई बोकेर निस्किन् र जिस्किँदै भनिन्,
ए, अनि मलाई चाहिँ खोइ त? अनि आमा र छोरा मात्रै गफिने? म पनि त छु त यो घरमा।
सबैजना मजाले हाँसे। आरब पनि ताली बजाएर हाँस्यो। सीतालाई अब कुनै गुनासै थिएन। उनले बुझिसकेकी थिइन्, बिहेपछि छोराहरू पराई हुँदैनन्, न त उनीहरूको माया घट्छ। उनीहरू त केवल नयाँ जिम्मेवारीको पहाड उक्लिने क्रममा केही समयको लागि अल्मलिएका मात्र हुन्छन्। जब परिवारका सदस्यहरूले एकअर्काको मौनता र सङ्घर्षलाई बुझ्छन् र संवादको ढोका खुल्छ, तब हरेक घरमा फेरि वसन्त छाउँछ, कहिले नओइल्याउने खालको वसन्त। धन्यवाद।